एक समय थियो, नेपालको हरेक ठाउँमा एउटा वस्तु हुन्थ्यो, which was radio. चिया पसलमा रेडियो, बिहान गाडीमा कामको लागि अफिस गयो, गाडीमा पनि रेडियो, होइन? इभन त्यो बेलाको एकदमै मोडर्न टेक्नोलोजी मानिने किप्याड फोनमा पनि हुन्थ्यो FM radio. It was like Sisan Baniya of that time because त्यो जानी छ यार। ओके, जोक लास्टै खतम जोक भयो। तर आज त्यो रेडियो घरको कुनै कुनामा थन्किएको छ। सो आज बुझौँ कि how did it started in Nepal and how did it fell in Nepal. So सुरुमा बुझौँ starting of radio culture in Nepal. Shri 3 महाराज चन्द्र शमशेरको पालामा पहिलो पटक बेलायतबाट फिलिप्स रेडियो सेट नेपालमा मगाइयो। राणा शासनको बेला आम जनतालाई रेडियो राख्नु अनुमति त थियो, तर पर्मिसन लिनु पर्थ्यो। किन? Well, ask to the big elephant in the room, महाराज, अनुमति किन चाहियो? Because it's a premium product. Yup, it was a premium product. र त्यतिखेर विक्रम सम्वत 1998मा श्री 3 जुद्ध शमशेरले राष्ट्रभरिबाट 400वटा रेडियो सेट पनि जफत गरेका थिए। किन? 1941 थियो, त्यो बेला सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो। Chapter 1, establishment of Radio Nepal. 2007 सालको क्रान्तिको दौरानमा नेपाली काङ्ग्रेसले नेपाल प्रजातन्त्र रेडियोको स्थापना गरेका थिए, त्यो पनि कहाँ? विराटनगरमा। र पछि त्यसलाई काठमाडौँमा सारियो र नाम राखियो रेडियो नेपाल। रेडियो नेपालले बजारमा 46 वर्षसम्म एकाधिकार जमाएको थियो, तर मे 1997मा स्थापना भयो नेपालको मात्र होइन, दक्षिण एसियाकै पहिलो इन्डिपेन्डेन्ट सामुदायिक रेडियो स्टेसन रेडियो सगरमाथा। त्यसपछि अक्टोबर 1998मा नेपालको पहिलो निजी रेडियो स्टेसनको स्थापना भयो and that was Radio Kantipur. त्योभन्दा पहिले रेडियो कान्तिपुरले 1995देखि रेडियो नेपालमा 3 घन्टाको स्लटमा आफ्नो कार्यक्रम चलाउँथ्यो। 2000 पछाडि नेपालमा रेडियो कल्चरको गोल्डन फेज सुरु भयो। हरेक जनरको लागि एउटा रेडियो स्टेसन थियो। म्युजिकको लागि Hits FM, Image FM, comedy content consume गर्नु छ रेडियो अडियो, न्युजको लागि रेडियो नेपाल, रेडियो कान्तिपुर एसेट्राज। सो यसरी नेपालमा रेडियो एराको गोल्डन फेज थियो। प्लस स्थानीय रेडियो स्टेसनहरूले, लोकल रेडियो स्टेसनहरूले त्यहीँको स्थानीय भाषाहरूमा त्यहीँको स्थानीय कन्टेन्टहरू पुस गर्न थाले पछाडि हरेक ठाउँको आफ्नो एउटा छुट्टै रेडियो स्टेसन भयो र त्यो ठाउँमा रेडियोको एउटा ट्रेन्ड पनि भयो। र पछि विदेशबाट फर्केका मान्छेहरूले पनि आफूसहित रेडियोहरू ल्याउने भएकाले रेडियो हरेक गाउँमा अब पाइन थाल्यो। सो that's radio elite, केवल धनी व्यक्तिकोले प्रयोग गर्ने साधन मात्र नभएर अब यो सर्वसुलभ साधन बन्यो।